आफूले गरेको गल्ती चाहिँ देख्दै नदेख्ने र अरूलाई सधैँ दोष लाइरहने भुपेन्द्रका सारा परिवारलाई नै अहिले निकै ठुलो तनाव छ। किनकि विगतमा जसरी भुन्टीलाई हेपिरहेका थिए त्यसरी नै हेप्न खोज्दा र भुन्टीले लगाएको मुद्दालाई फिर्ता ल्याउनका लागि उसको परिवारलाई टर्चर दिँदा र अपहरण गरेर जङ्गलमा राख्दा भोग्नु परेका सजायहरू अब निकै कठिन हुनेछन्। जब सुकुमायाले उनीहरूलाई रङ्गे हात पक्रिँदै पुलिसको जिम्मा लगाउने प्लान बनाउँदै थिइन्, तब उनीहरूले सोचिसक्नु पर्थ्यो कि जुन कुरा हामीबाट सम्भव छैन र यो कुरा हाम्रै परिवारमा धेरै ठुलो गल्ती कमजोरीहरू भएकै कारण आज हामीरी बुहारीले अर्थात् भुन्टीले डिभोर्स मागिरहेकी हुन्, हामी सुध्रिन आवश्यक छ भन्नु त कता हौ कता, अझ भुन्टी र भुन्टीको परिवारलाई नै दोष दिँदै यिनीहरूले निकै ठुलो षड्यन्त्र रच्दै थिए। तर उनीहरूलाई थाहा थिएन कि अब यसो गर्दै गर्दा कस्ता कस्ता केसहरू लाग्छन् र कति वर्षका लागि हामी जेल जान्छौँ र के हुने हो हाम्रो जिन्दगी भन्ने कुरा यिनीहरूले सम्झिनै सकेका थिएनन्। तर अब यिनीहरूको जिन्दगी भनेको जेलमै सडिने पक्का भइसकेको छ। उता भुपेन्द्र भने पागल झैँ भइसकेका छन्। तर भुपेन्द्रका दाजु भुवनले भने जसरी हुन्छ भुन्टी र तेरो सम्बन्धलाई अब टुङ्गो लगाउनुपर्छ, किनकि योभन्दा धेरै भयो भने अतिबाट अत्याचार हुन सक्छ र उसले पनि आफूले पाउनु पर्ने अंश पाएरै छोड्छिन् र उसलाई नदिएर हुँदैन। आखिर कानुनले यो कुरा मान्दै मान्दैन, किनकि भुन्टी हाम्रै परिवारको एकजना सदस्य हुन् र उसले आफूलाई धेरै टर्चर भएको र पाएको कुरामा गुनासो गर्दै परिवारमा श्रीमानले अर्कै श्रीमती अर्थात् केटी घरमा ल्याएर राखेकै कारण आज डिभोर्स दिइरहेकी छिन् भने सबैभन्दा ठुलो कमजोरी भने भुपेन्द्र तेरो नै छ। त्यही भएर भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिइहाल र सबै कुरा मिलाइहाल भन्दै हुन्छन्। तर भुपेन्द्र भने हेरेको हेरे हुन्छन् आफ्नो दाईको अनुहारमा। दाईले मलाई सपोर्ट गर्नुपर्ने हो, तर भुन्टीको सपोर्टमा किन बोलिरहेको छन् भन्ने कुरा टुङ्गै पार्दैनन्। तर वास्तवमा भुपेन्द्र भने अन्धा भइसकेका छन्, तर भुवनलाई भने यथार्थ कुरो थाहा छ। भोलि कानुनले छोड्दै छोड्दैन, घरमै आएर हातकडी लगाएर लिएर जानुभन्दा अगावै सबै कुरा मिलाइहाल्नु अति उत्तम हुन्छ भन्ने उसको सोच हो। तर यो सोचलाई उँभो उठ्न नदिने र जसरी हुन्छ त्यो भुन्टीलाई अंशै नदिने ठुलो प्लान बनाउँदैछन् अझै पनि भुपेन्द्र भने। तर भुपेन्द्रको अब दाल गल्दैन, किनकि भुपेन्द्रका आधा परिवार त गाउँको चौकीमा थन्किसकेका छन्। अब भुपेन्द्र पनि केही समय यस्तै गर्दै गयो भने ऊ पनि जेलमै थन्किने पक्का र निश्चित भइसकेको छ।